नुवाकोटको लिखु गाउँपालिका 5 अमिले बोटमा भएको सवारी दुर्घटनापछि मृतकका आफन्तले विरोधस्वरूप बेत्रावती पुलमा यातायात अवरुद्ध गरेका छन्। दुर्घटनामा परी रसुवा उत्तर गया गाउँपालिका 5 निवासी 38 वर्षीय पुरुषोत्तम लामिछानेको मृत्यु भएको थियो। मृतकका आफन्तले इफी माइक्रोबस व्यवसायीले दुर्घटनाको जिम्मेवारी नलिएर क्षतिपूर्ति दिन अस्वीकार गरेको भन्दै विरोध जनाएका छन्। उनीहरूले पीडित परिवारलाई उचित राहत, घाइतेको उपचार सुनिश्चित गर्न तथा यातायात समितिलाई जिम्मेवार बनाउन प्रशासनलाई दबाब दिएका छन्। दुर्घटना काठमाडौँबाट त्रिशुली जाँदै गरेको बा प्र 06 001 ज 0439 नम्बरको इभी माइक्रोबस र रसुवातर्फ गइरहेको बा प्र 02 023 प 2464 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा भएको थियो। सो दुर्घटनामा मोटरसाइकल चालक 25 वर्षीय प्रमोद थापा र पछाडि सवार पुरुषोत्तम लामिछाने गम्भीर घाइते भएका थिए। उपचारका क्रममा लामिछानेको चिरायु अस्पताल वसुन्धरामा निधन भएको थियो। यसैबीच दुर्घटनामा संलग्न माइक्रोबस चालक नारायण भरदेवालाई जिल्ला प्रहरी कार्यालय नुवाकोटले नियन्त्रणमा लिएको छ। पीडित परिवारले दोषीलाई कारवाही नगरेसम्म र उचित क्षतिपूर्ति नपाएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।